नमस्कार दर्शक श्रोता, नेपाल सरकारले आर्थिक वर्ष 2082-83 अर्थात् 2082 साउन 1 गतेदेखि लागू हुने गरी कुनै पनि नागरिकले नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व बुझाउनु पूर्व अनलाइन मार्फत भाैचर तयार गरी सम्बन्धित ब्याङ्कमा बुझाउनु पर्ने वा अनलाइन मार्फत तिर्न सकिने अनिवार्य व्यवस्था गरेको छ। यदि तपाईले राजस्व दाखिला गर्नुपर्नेछ भने ब्याङ्कमा गएर बैंक भाैचर फारम भर्न मिल्ने छैन। तिर्नुपर्ने राजस्व विवरण सहितको भाैचर अनलाइन प्रणालीबाट प्रिन्ट गरी राजस्व सहित सम्बन्धित सरकारी ब्याङ्कमा बुझाउनु पर्नेछ र उक्त ब्याङ्कले सही छाप लगाएपछि मात्रै राजस्व बुझाउने काम पूरा हुनेछ। नेपाल सरकारको यसै नयाँ व्यवस्था र अनलाइन प्रणाली मार्फत आफैले पनि बैंक भाैचर कसरी तयार पार्ने र तिर्नुपर्ने राजस्व अनलाइन वा अफलाइन के कसरी बुझाउने, आजको भिडियोमा केवल यसकै बारेमा चर्चा गर्नेछु। चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। ब्याङ्कमा दाखिला गर्नुपर्ने राजस्व दाखिला गर्नु पूर्व तपाईले अनलाइन मार्फत बैंक भाैचर तयार पार्नुपर्ने हुन्छ र प्रिन्ट गरेर सम्बन्धित सरकारी ब्याङ्कमा बुझाउनु पर्ने राजस्व सहित भाैचर पेश गर्नुपर्ने हुन्छ। र भाैचर पेश गर्न पूर्व तपाईले के कसरी उक्त भाैचर तयार पार्ने र त्यसका लागि सबैभन्दा पहिले अनलाइन मार्फत भाैचर कसरी जेनेरेट गर्ने अथवा तयार पार्ने, आउनुहोस् यसबारे चर्चा गरौँ। महालेखा परीक्षकको यो वेबसाइटमा जानुहोला। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट यहाँले सिधै मोबाइलबाट समेत भाैचर जेनेरेट गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। यहाँ गइसकेपछि यहाँनिर युजर नेम र पासवर्ड छ र त्यहाँभन्दा माथि साबिकमा लगइन गर्दा मोबाइल नम्बर र ओटिपी को आधारमा गरिएकोमा त्यसमा परिवर्तन गरेर युजर नेम र पासवर्ड राखेर गर्न सकिने गरी प्रणालीमा सुधार गरिएको छ। पहिलो पटक लगइन गर्दा साइन अपबाट आफ्नो युजर नेम र पासवर्ड सेट गरेर लगइन गर्न सक्नुहुनेछ भनेको छ र यही प्रक्रिया अनुसार हामी अगाडि बढ्नेछौँ। र यदि तपाईँसँग अलरेडी युजर आइडी छ भने त यसमा युजर नेम र पासवर्ड राखेर साइन इन गर्नुहोला। यदि छैन भने अथवा थियो र तपाईँ पासवर्ड बिर्सिनु भयो भने यहाँनिर तल फरगट पासवर्डमा क्लिक गरेर यहाँनिर आफ्नो युजर नेम राख्नुहोला र भेरिफाई युजर नेममा क्लिक गरेर सोही प्रोसेस अनुसार अगाडि बढ्नुहोला। युजर नेम बिर्सिनु भयो भने फरगट युजर नेममा क्लिक गरेर यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ जुन यसअघि तपाईँले रजिस्टर गर्नुभएको थियो र सेन्ड युजर नेममा क्लिक गरेर प्रोसेस अगाडि बढाउनु भयो भने तपाईँको मोबाइलमा म्यासेज आउनेछ र उक्त म्यासेजमा तपाईँको युजर नेम प्राप्त हुनेछ। एकपटक तपाईँले यसमा युजर आइडी जेनेरेट गर्नुभयो भने पटक पटक नयाँ युजर आइडी बनाउनु पर्दैन, त्यो युजर आइडी सेभ राख्नुहोला, सुरक्षित राख्नुहोला। नयाँ युजर आइडी बनाउनका लागि यहाँनिर साइन अप भन्ने छ, साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा क्लिक गरेपछि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला। तपाईँ यदि साइबरबाट कुनै ग्राहकको भाैचर जेनेरेट गर्दै हुनुहुन्छ, भाैचर अनलाइन प्रिन्ट गराउनु पर्नेछ भने सम्बन्धित व्यक्तिको मोबाइल नम्बर यसमा राख्नुहोला। त्यसपछि सम्बन्धित व्यक्तिकै सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। यसरी मोबाइल नम्बर राखेपछि भेरिफाई मोबाइल नम्बर भन्ने छ, यसमा क्लिक गर्नुहोला। अहिले नै तपाईँको मोबाइलमा ओटिपी आउँदैन, तपाईँले यहाँनिर अब युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। युजर नेम राख्ने क्रममा तपाईँले स्मल लेटरमा राख्न सक्नुहुन्छ। पासवर्ड राख्दाखेरि एउटा अक्षर क्यापिटल लेटर, अरू स्मल लेटर, एउटा युनिक एट the rate अथवा ह्यासट्याग कुनै युनिक नम्बर राख्नुहोला, त्यसपछि अङ्क राख्नुहोला, त्यसरी राख्न सक्नुहुन्छ। र पासवर्डलाई दुई पटक राखेर रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यसरी सबै डिटेल राखेपछि यहाँनिर रजिस्टरमा क्लिक गरेँ। अब यहाँनिर ओटिपी भेरिफिकेसनको लागि यो डायलग बक्स आयो। तपाईँको मोबाइलमा वान टाइम पासवर्ड आउँछ, 2 मिनटभित्र तपाईँले त्यो ओटिपीलाई यहाँ राख्नुपर्ने हुन्छ जस्ताको त्यस्तै। भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला अनि यहाँनिर ओकेमा क्लिक गरेर सक्सेस भनेको छ। अब त्यही नै युजर आइडी राखेर साइन इन गर्नुहोला। साइन इन गरेपछि यहाँनिर मोबाइल नम्बर देखिनेछ सबैभन्दा पहिले, त्यसपछि युजर नेम र अब तपाईँले प्रदेश, जिल्ला, आफ्नो प्यान नम्बर छ भने राख्नुहोला, छैन भने अनिवार्य छैन। आफ्नो नाम अङ्ग्रेजीमा राख्नुहोला, अङ्ग्रेजी र नेपालीमा। यहाँनिर अङ्ग्रेजीमा राख्नुपर्ने छ भने तलपट्टि नेपालीमा नाम राख्नुपर्ने हुन्छ, जस्ताको त्यस्तै नागरिकता अनुसार राख्नुहोला। त्यसपछि इमेल आइडी राख्नुपर्ने हुन्छ अनि अन्तिममा यहाँनिर ठेगाना राख्नुपर्ने हुन्छ। तपाईँको स्थायी ठेगाना कहाँ हो त्यो ठेगाना राख्नुहोला। मैले यसरी सम्पूर्ण विवरणहरू प्रदेश, जिल्ला, प्यान नम्बर, अङ्ग्रेजी र नेपालीमा नाम, इमेल, ठेगाना र एड्रेस अथवा ठेगाना यसरी राखेर तलपट्टि रद्द गर्नुहोस् र सेभ गर्नुहोस् भन्ने दुईवटा ट्याब छ, सेभ गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसरी सेभमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। सबैभन्दा पहिले तपाईँले नयाँ भाैचर भन्ने देख्न सक्नुहुन्छ, त्यसपछि भुक्तानी गरिएको भाैचर, भुक्तानी नगरिएको भाैचर लगायत यहाँ ट्याबहरू छ, छुट्टा छुट्टै सेक्सनहरू छ। र कुनै पनि नयाँ भाैचर जेनेरेट गर्नु पर्यो जहिलेसुकै भने पनि तपाईँले नयाँ भाउचरमा क्लिक गर्नुपर्ने हुन्छ। जति जति तपाईँले भुक्तानी गरिसक्नुभयो भाैचर जेनेरेट गरेर त्यसको विवरण यो भुक्तानी गरिएको भाउचरमा देखिनेछ। र भुक्तानी गर्नका लागि जेनेरेट गरिएको भाैचर तर पेमेन्ट गर्नुभएको छैन पैसा तिरिसक्नु भएको छैन, राजस्व बुझाउनु भएको छैन भने भुक्तानी नगरिएको भाउचरमा त्यो भित्र देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिले हामी नयाँ भाउचरमा क्लिक गरौँ। नयाँ भाउचरमा क्लिक गरेपछि सङ्घीय सरकार र प्रदेश सरकार भन्ने दुईवटा ट्याब देखियो। राजस्व रकम दाखिला गर्ने कार्यालय कुन सरकार अन्तर्गत पर्छ त्यही अनुसार, जस्तो सङ्घीय सरकार अन्तर्गतको कार्यालय हो भने त्यही अनुसार तपाईँले सङ्घीय सरकार भन्ने चुज गर्नु पर्यो। प्रदेश सरकार अन्तर्गतको कार्यालय हो भने प्रदेश सरकार भन्ने चुज गर्नु पर्यो। मैले प्रदेश सरकारमा क्लिक गर्छु। यसरी क्लिक गरेपछि यहाँ सबै सातवटै प्रदेशको नाम नक्साङ्कन सहित विवरण देखिन्छ। तपाईँले कुन प्रदेशबाट राजस्व बुझाउँदै हुनुहुन्छ सोही अनुसार आफ्नो प्रदेश चुज गर्नु होला। मैले जस्तो यहाँनिर सुदूरपश्चिम प्रदेश चुज गरेँ। यहाँबाट अब हामीले जिल्ला चुज गर्नुपर्ने, छान्नुपर्ने हुन्छ। कुन जिल्ला अन्तर्गतको कार्यालयको तपाईँले राजस्व बुझाउनु पर्ने हो। अनि कार्यालय कोड, कार्यालय कोड र कार्यालय भन्ने दुईटा छ यहाँ। जस्तो मानौ कृषि ज्ञान केन्द्र कार्यालयको मैले बुझाउनु पर्ने छ भने कृषि ज्ञान केन्द्रमा यहाँनिर टिक लाउनु पर्यो, छान्नुहोस् भन्नेमा यहाँ तल। यसमा भेटिएन कार्यालय भने यहाँनिर नेक्स्ट भन्ने छ, नेक्स्टमा क्लिक गर्नु होला। यहाँनिर सर्च पनि गर्न सकिन्छ माथि यदि भेटिएन भने। छानिसकेपछि माथिपट्टि नयाँ ट्याबमा क्लिक गर्नु होला। अब यहाँ तपाईँले रसिद विवरणहरू हेर्न सक्नुहुन्छ। मिति अंग्रेजी र नेपाली दुइटैमा भेटिन्छ। भुक्तानीकर्ता कोडमा केही नराख्दा हुन्छ, प्यान नम्बर छ भने प्यान नम्बर राख्नु होला। ब्याङ्क यहाँनिर राष्ट्रिय बाणिज्य बैंक डिफल्ट आउँछ। त्यसपछि राजस्व कार्यालय, मैले अघि नै कृषि ज्ञान केन्द्र छनौट गरेको हुनाले राजस्व कार्यालय अटोमेटिक रूपमा यहाँ देखियो। त्यसपछि नेपाली र अंग्रेजीमा यहाँ नाम देखिन्छ, ठेगाना र फोन नम्बर, यसरी सम्पूर्ण विवरणहरू देखिन्छ। मैले ब्लर गरेर राखेको छु। तल सिधै उद्देश्यमा जानुपर्ने हुन्छ। उद्देश्यमा तपाईँले अन्य बेरुजु र अन्य प्रशासनिक सेवा शुल्क भन्ने छ, कुन उद्देश्य अन्तर्गतको राजस्व बुझाउनु पर्ने हो तपाईँले छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि राजस्व शीर्षकमा सरकारी सम्पत्तिको बिक्रीबाट प्राप्त रकम हो कि अन्य प्रशासनिक सेवा शुल्क अथवा बेरुजु के हो त्यो खुलाउनु पर्ने हुन्छ। कुनै एउटा छनौट गर्नु होला, कुन हो, राजस्व कोड सहितको आएको छ। त्यसपछि विवरणमा अनिवार्य लेख्नु पर्ने हुन्छ, यसलाई स्किप गर्न मिल्दैन। विवरणमा अझ खुल्ने गरी के को राजस्व तपाईँले तिर्नु पर्ने हो त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र रकम यहाँनिर कति हो त्यो रकम राख्नुपर्ने हुन्छ। कर वर्ष, यो आर्थिक वर्ष राख्नुपर्ने हुन्छ, जस्तो अहिले आर्थिक वर्ष 82-83। र अग्रिम कटौती हो भने टिक मार्क लगाउनु पर्यो, होइन भने लगाउनु परेन। र यहाँनिर डिलिट पनि गर्न सकिन्छ, फेरि तपाईँले डिलिट गरेर भर्न सक्नुहुन्छ। यदि गरिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब यस्तो खालको विवरणहरू देखियो। यहाँबाट अब सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि केही सच्याउनु पर्ने छ भने पछाडि फर्केर यहाँ पछाडि भन्नेमा क्लिक गर्नुहोला, होइन भने सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि success, voucher has created successfully, please proceed for payment भनेको छ। तपाईँले अहिले नै अनलाइन मार्फत पेमेन्ट गर्ने हो भने यहीँनिर पे नाउमा क्लिक गर्नुहोला र पेमेन्ट गर्नुहोला। त्यसका लागि ई सेवा, खल्ती अथवा कनेक्ट आइपिएसहरू जति वालेटहरू देखिन्छ ती वालेटहरूमा तपाईँसँग उपलब्ध भएको वालेट मार्फत पे गर्नुहोला। यदि अहिले पे गर्नुपर्ने छैन, तपाईँ ब्याङ्कमा गएर प्रत्यक्ष तपाईँले राजस्व बुझाउनुहुन्छ भने प्रिन्ट आउट गरिएको रसिद सहित राजस्व बुझाउनका लागि पे लेटर गरेर भाैचर प्रिन्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा, सुरक्षा निकायहरूको जस्तो नेपाल आर्मी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायहरूको राजस्व बुझाउनु पर्ने छ भने अनलाइनबाट पेमेन्ट नगर्नुहोला। सम्बन्धित ब्याङ्कमा गएर अनलाइनबाट प्रिन्ट गरिएको भाैचर सहित लगेर राजस्व बुझाउनु होला र त्यहाँबाट प्राप्त रसिद लगेर सम्बन्धित सुरक्षा निकायमा पेश गर्नुहोला। र मैले यहाँनिर पे लेटर गर्छु, पछि तिर्ने भनेर यसरी पे लेटर गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ अनपेड भनेर देखायो। अब तपाईँले सिधै ड्यासबोर्डमा गएर तिर्न बाँकी भाैचर भनेर त्यहाँ छुट्टै एउटा ट्याब छ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। र यहीँनिरबाट प्रिन्टको आइकन छ, यसमा क्लिक गरेर तपाईँले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ र यहीँबाट डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। भाैचर दुई पानाको हुन्छ, एउटा तपाईँले पाउनुहुन्छ, एउटा चाहिँ वाणिज्य ब्याङ्कले आफूसँग राख्छ र यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। यसरी आफ्नो मोबाइल अथवा कम्प्युटरमा सेभ गरेर पनि राख्न सक्नुहुन्छ र पछि प्रिन्ट गर्ने गरी त्यसलाई सेभ गर्न सक्नुहुन्छ। पैसा तिर्नुपर्ने छ भने यहाँनिर पे नाउको बटन पनि छ, भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँ 5वटा वालेटहरू देखाइएको छ, तपाईँले जुनसुकै वालेट मार्फत पैसा तिर्न सक्नुहुन्छ अनलाइन तिर्नुपर्ने छ भने। अब म ब्याक जान्छु। ब्याक गएर यहाँनिर भुक्तानी नगरिएको भाैचर भन्नेमा क्लिक गर्नुभयो भने पनि त्यस्तै देखाउँछ, यहाँनिर अनपेड देखाउँछ र यहाँनिर प्रिन्टको अप्सन अघिको जस्तै यहाँबाट पनि तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुन्छ भाैचर। र यो प्रिन्ट आउट गरिएको भाउचरलाई सम्बन्धित अथवा वाणिज्य ब्याङ्कमा गएर भाउचरमा उल्लेखित रकम सहित अथवा राजस्व सहित बुझाउनु होला र ब्याङ्कले सही छाप गरेपछि एउटा प्रति तपाईँलाई उपलब्ध गराउँछ, एउटा प्रति आफूसँग राख्छ। यसरी अहिले नयाँ सिस्टम अनुसार नेपाल सरकारले वाणिज्य ब्याङ्क मार्फत बुझाउनु पर्ने राजस्व अनिवार्य रूपमा अनलाइन मार्फत भाैचर तयार पारेर बुझाउनु पर्ने अनिवार्य गरेकोले तपाईँलाई यो जानकारी आज दिएँ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।